विभिन्न 6 देशमा कम्पनी स्थापना गरिसकेको एसवाई ग्रुपले नेपालमा पहिलो पटक चितवनमा यो उद्योग स्थापना गर्न लागेको हो। नेपाल सरकारले लिएको आर्थिक विकास भिजन 2030लाई सफल पार्न र नेपाली जनताको प्रति व्यक्ति आय 3 गुणा वृद्धि गर्ने अभियानलाई सफल बनाउन नेपालमा लगानी गर्न चाहेको एसवाई ग्रुपका अध्यक्ष होङ योङ दोनले बताउनुभयो। 10,000 स्क्वायर फिट क्षेत्रफलमा कम्पनी निर्माण गरी स्यान्डविच प्यानल, युपीभीसी झ्याल, स्टील ढोका लगायतका सामग्री उत्पादन गर्ने कम्पनीको लक्ष्य रहेको छ। ग्रुपले काठमाडौँमा मोडल हाउसको स्थापना गरिसकेको र चितवनमा उद्योग स्थापना गरी भूकम्प पीडितलाई सहयोग गर्ने र रोजगार सृजना गर्ने ग्रुपको भनाइ छ। 35 कट्ठा क्षेत्रफल जग्गामा 20 वर्षको लागि भाडामा लिएर 24 करोड अधिकृत पुँजी राखी 60 करोड रुपैयाँको लगानीमा उद्योग सञ्चालन गर्ने तयारी गरेको कम्पनीका प्रशासकीय प्रमुख देवेन्द्र सम्बाहाम्फेले बताउनुभयो।
स्यान्डविच प्यानल भनेको नेपालमा भूकम्प गइसकेपछि यो अति आवश्यक भएको छ। यसले चिसो तातोको तापक्रममा चाहिँ अन्तर ल्याउँछ, तातोमा चिसो बनाउँछ, चिसोमा तातो बनाउँछ, कम्तीमा पनि भित्र र बाहिरको 7 डिग्रीको फरक बनाउँछ र यसको आयु भनेको कम्तीमा पनि 50 वर्षभन्दा बढी हुन्छ।
उद्योगले उत्पादन गरेको सामग्रीबाट थोरै लगानी, भूकम्प प्रतिरोधी, विभिन्न रङ तथा छोटो समयमा सजिलै निर्माण गर्न सकिने, आगो नलाग्ने साथै सुन्दर र स्मार्ट घर निर्माण गर्न सकिने ग्रुपको भनाइ छ।